जय मसीह यहाँ सबैजनालाई ख्रीष्ट येशूको नाउँमा तपाईहरुलाई परमेश्वर पिताको प्रेम र ख्रीष्ट येशूको अनुग्रह तपाईको जीवनमा, तपाईको स्वास्थ्यमा, तपाईको परिवारमा सदा सर्वदा रहिरहेको होस्। प्रिय मित्र, सदा जस्तै फेरि पनि म तपाईको माझमा आइसकेको छु अनि आशा गर्दछु तपाईहरु आज यस वचनद्वारा तपाईहरु आशिषित हुनुहुनेछ। म विशेष गरी तपाईहरुलाई आजको वचनमा तपाईहरुको माझमा मैले ल्याएको टपिकमा तपाईलाई भन्न चाहन्छु। अनि आज मेरो शीर्षक रहेको छ साना काममा पनि जिम्मेवारी र विश्वासयोग्य हुनुहोस्। प्रिय मित्रहरू, अनि आजको शीर्षक चाहिँ साना कुरामा पनि जिम्मेवारी र विश्वासयोग्य हुनुहोस्। प्रिय मित्र, म तपाईँलाई आज यसै गरी मत्तीको पुस्तकको 25 अध्यायको 14 देखिबाट हामीले 30 त्यहाँ हेर्ने हो भने त्यहाँ तपाईँले अध्ययन गर्न पाउन सक्नुहुन्छ। त्यहाँ चाहिँ एकजना मालिकले परदेश जाँदै गर्दाखेरि आफ्नो नोकरहरूलाई चाहिँ जिम्मा दिएको कुराहरू हामीले पाउँछौँ, आफ्नो धन सम्पत्ति जिम्मा दिएको कुरा। तर यस विषयमा चाहिँ त्यहाँ हामी हेर्दछौँ कि त्यहाँ के भनेको छ त भन्दाखेरि एकजना मालिकले चाहिँ आफ्नो नोकरहरूको विश्वास योग्यता अनुसारको चाहिँ उहाँले चाहिँ एउटालाई 5वटा सुनको सिक्का, अर्कोलाई 2वटा सुनको सिक्का र एउटालाई चाहिँ एउटा सुनको सिक्का दिएको कुरा चाहिँ हामीले पाउँछौँ। प्रिय मित्रहरू, म तपाईँलाई आज यो कुराहरू म तपाईँलाई किन भन्दैछु भन्दा हामी साना साना कुराहरूमा पनि हामी जिम्मेवारी हुन्छौँ भने हामीलाई अवश्य नै अझै हामीलाई जिम्मेवारीहरू दिइँदछ। हेर्नुहोस् है त, यसै सन्दर्भमा त्यहाँ भनेको छ कि त्यहाँ चाहिँ मालिकले हेर्नुहोस् है त, पहिलो कुरो तपाईँले हामीले बुझ्नुपर्छ कि हामी एउटा नोकरलाई हेर्नुहोस् है त, नोकरलाई जबसम्म चाहिँ मालिकप्रति विश्वास रहँदैन तबसम्म नोकरले कहिले पनि जिम्मेवारी पाउँदैन। प्रिय मित्र, जब मालिकले आफ्नो नोकरप्रति विश्वास हुँदछ त्यसपछि मात्रै मालिकले आफूमा भएका सबै धन सम्पत्तिको ताला चाबी लगायतका विभिन्न कुराहरूमा, उसलाई रखवाला गर्ने कुराहरूमा र विभिन्न कुरामा रेखदेख गर्ने कुराहरूमा चाहिँ उसले जिम्मेवारी दिँदछ। अनि जबसम्म चाहिँ मालिकलाई विश्वासयोग्य तुल्याउनको लागि चाहिँ नोकरले गरेको कामप्रति चाहिँ मालिकले चाहिँ सधैँ नियालिराखेको हुन्छ। उसले गरेको उसको जीवनको काम, उसमा इमान्दारिता, उसमा भएको आज्ञाकारिता, उसमा भएको अनुशासन, यी सबै कुरालाई चाहिँ मालिकले नियालिराखेको हुन्छ प्रिय मित्रहरू। अनि जब मालिकले ती कुरामा चाहिँ विश्वासयोग्य ठहरिँदैछ अनि त्यस नोकरलाई चाहिँ जिम्मेवारी दिँदछ प्रिय मित्रहरू। हालेलुया। अनि म तपाईँको माझमा यस्तै गरी प्रिय मित्र, जब हेर्नुहोस् है त, हामी जब जिम्मेवारी चाहिँ अथवा हामी काममा विश्वासयोग्य हुन्छौँ त्यसपछि हाम्रो निम्ति चाहिँ अनि त्यसपछि चाहिँ विश्वास हामीले गरेको कामहरूप्रति चाहिँ मालिकलाई विश्वास बढ्दछ। अनि त्यसपछि चाहिँ नि हामीले स्याबासी पनि पाउँछौँ प्रिय मित्र। अनि हामीले त्यहाँ हेर्ने हो भने चाहिँ 5 सुनको सिक्का र 2 सुनको सिक्काले चाहिँ लगानी गरेर तुरुन्तै अनि उनीहरूले लगानी गरिसके आफ्नो मालिक कहाँ फर्काएर ल्याएको कुरा चाहिँ हामीले पाउँछौँ। अनि जब ती उहाँहरू चाहिँ फर्काएर ल्याइसकेको कुरा पाउँछौँ र उहाँहरूले चाहिँ परमेश्वर त्यतिखेर चाहिँ मालिकले चाहिँ स्याबासी दिएको कुराहरू पाउँछौँ। यति मात्रै होइन, स्याबास नोकर, तिमी थोरै कुरामा पनि विश्वासयोग्य भयो र तिमीलाई अरू पनि जिम्मेवारी दिइनेछ। हेर्नुहोस् प्रिय मित्रहरू, आज हामीहरू धेरै ठुलो कुराहरू चाहिँ हामी हाम्रो जीवनमा आशा गरिराखेका हुन्छौँ। कहिलेकाहीँ आज हामी विभिन्न ठाउँमा छौँ, हामीले हाम्रो जीवनमा जिम्मेवारीहरू भन्ने बित्तिकै होइन, अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ जिम्मेवारीहरू भन्ने बित्तिकै चाहिँ हामीले धेरै कुराहरूलाई चाहिँ हामीले मध्यनजर गरिराखेका हुन्छौँ। जिम्मेवारी भन्ने बित्तिकै चाहिँ ठुला ठुला कामहरू मात्रै हुन् भन्ने कुरा चाहिँ हामीले सोचिराखेका हुन्छौँ। अनि हामीले सानातिना कुराहरूलाई चाहिँ हामीले भुलि पठाउँछौँ। अनि किन भन्दा हामी मानव स्वभावमा भएको कारणले गर्दा सानो कुरा चाहिँ केही पनि होइन भन्ने कुरा मात्रै हामीले मध्यनजर गरिराखेका छौँ। तर परमेश्वर पिताको अनुग्रह र शान्तिको अनुसार प्रिय मित्र, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ हेर्नुहोस्, तपाईँ कुनै ठाउँमा काम गर्दै हुनुहुन्छ होला, तपाईँ कुनै मालिकको अधीनमा काम गर्दै हुनुहुन्छ होला, कुनै कम्पनीमा तपाईँ काम गर्दै हुनुहुन्छ होला, होइन कि तपाईँ त्यहाँ पाउनुभएको कुनै जिम्मेवारी हुनसक्छ, तपाईँ त्यहाँनिर एउटा कुनै तपाईँले एउटा कुनै कार्यभार सम्हाल्दै हुनुहुन्छ होला, होइन कि त्यति मात्र नभइकन अझै एज अरू सबै कुराहरू, जस्तै अब मानिलिउँ कुनै ठाउँमा मानिसहरूले म्यानेज गर्दैछन्, होइन, कुनै ठाउँमा मानिसहरूले चाहिँ त्यहाँ भएका विभिन्न कामहरू गर्दैछन्। त्यति मात्र नभएर ठुलो ठुलो हाम्रो देशमा भएका सरकारी निकायहरू छन्, विभिन्न ठाउँहरूमा बसेका आफ्नो पोस्टमा बसेर काम गर्ने व्यक्ति, यी सबै मानिसहरूको चाहिँ जिम्मेवारी हुन्। तर म तपाईँलाई के भन्न चाहन्छु प्रिय मित्र, ती सबै कुरा चाहिँ ती मात्रै जिम्मेवारी हुन् भन्ने कुरा होइन। तपाईँलाई म भन्न चाहन्छु, जिम्मेवारी भन्दाखेरि हामीले ठुलो कुरालाई मात्रै नियालिराखेका हुन्छौँ, तर जिम्मेवारी यो पनि हो प्रिय मित्र। यदि तपाईँलाई थाहा छ, हाम्रो यदि घरमा चाहिँ कसैले खाना बनाउँदै हुनुहुन्छ भने त्यो खाना बनाउने पनि एउटा जिम्मेवारी हो। हेर्नुहोस्, कसैले भाँडा माझ्दै हुनुहुन्छ त्यो पनि भाँडा माझ्ने पनि एउटा जिम्मेवारी हो। कसैले साफ गर्दैछ भने साफ गर्ने पनि एउटा जिम्मेवारी हो। कसैले एउटालाई आदर गर्दैछ त्यो पनि एउटा आदर गर्ने, त्यो पनि एउटा जिम्मेवारी नै हो। ल हेर्नुहोस्, एउटा घर परिवार, ती सबै कुराहरू चाहिँ जिम्मेवारी हुन् प्रिय मित्रहरू। हेर्नुहोस्, अनि जब त्यो जिम्मेवारीहरूलाई चाहिँ हामीले जहिले पनि हामीले पुरा गर्दै जान्छौँ, अनि पहिलो कुरो चाहिँ हामीले जिम्मेवारी भन्ने बित्तिकै हेर्नुहोस् त, अब घरमा भएका ती सबै कुराहरू पनि के हुन् त? जिम्मेवारी हुन्। म तपाईँलाई के भन्न चाहन्छु भन्दा प्रिय मित्रहरू, हामी साना साना कुराहरूमा चुकिराखेको हुन्छौँ कहिलेकाहीँ हामी जिम्मेवारी पुरा गर्नको लागि। अनि जब हामी त्यो साना साना कुराहरूमा चुकिराखेको हुन्छ तर हामी ठुलो कुराको आशा चाहिँ गरिराखेका हुन्छौँ। जब हामी ठुलो कुराहरू आशा गर्नको लागि चाहिँ पहिलो कुरा हामी सानो सानो कुरामा इमान्दारिता हुन जरुरी छ। अनि यसै गरी बाइबलले यसो गरी चाहिँ परमेश्वरको वचनले भन्दछ, लुका 16:10 यसरी भन्दछ, जो थोरै कुरामा इमान्दारी हुन्छ त्यो धेरै कुरामा पनि इमान्दारी हुन्छ, र जो अति सानो कुरामा बेइमानी हुन्छ त्यो धेरै कुरामा पनि बेइमानी हुन्छ। प्रिय मित्रहरू, जसै गरी त्यहाँ हेर्नुहोस् है त, त्यहाँ नोकरले 5 सुनको सिक्का र 2 सुनको सिक्का पाएको थियो। तिनीहरू इमान्दारी भए, जसले चाहिँ आफ्नो त्यो सुनको सिक्कालाई चाहिँ लगाएर तुरन्त उनीहरूले लगानी गरेको कुरा पाउँछ र तिनीहरूले तुरन्तै त्यसको बेनिफिट ल्याएको कुरा पाउँछौँ। अनि एक सुनको सिक्का भएको मानिसले लुकाएको र अझ त्योमाथि आफ्नो मालिकप्रति चाहिँ त्यहाँ चाहिँ एउटा उसले चाहिँ भनियो मालिकप्रति चाहिँ उसले चाहिँ विभिन्न निन्दा गरेको कुराहरू, अनि त्यति मात्र नभइकन मालिकलाई क्रोधित तुल्याएको कुराहरू पनि हामीले पाउँछौँ। तर म तपाईँलाई के भन्न चाहन्छु भने प्रिय मित्रहरू, परमेश्वरले तपाईँ हामीलाई आज जसै गरी सुनको सिक्का र तपाईँ दिएको जस्तै गरी तपाईँ र मलाई विभिन्न वरदान र दान वरदानले उहाँले तपाईँ र मेरो जीवनमा योजना राख्नुभएको छ। त्यही दान वरदानले तपाईँ र मेरो जीवनमा उहाँले योजना राख्नुभएको छ र प्रिय मित्र, उहाँले तपाईँ र मलाई त्यही कामको निम्ति चाहिँ तपाईँ र मलाई जहाँ जहाँ तपाईँ हुनुहुन्छ हो, तपाईँ विभिन्न ठाउँहरूमा चाहिँ तपाईँ आफ्नो मण्डलीमा सेवकाई गर्दै हुनुहुन्छ होला, विभिन्न आफ्नो ठाउँमा मण्डलीमा भएर तपाईँले एउटा आफ्नो कार्यको एउटा चाहिँ जिम्मेवारी निर्वाह गर्दै पुरा गर्दै आइराख्नु भएको होला। प्रिय मित्रहरू, म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ मण्डलीमा तपाईँले प्रचार गरिराख्नु भएको होला, तपाईँले मण्डलीमा तपाईँले वर्सिपिङ गरिराख्नु भएको होला, तपाईँले मण्डलीको रेखदेखको कुराहरूमा तपाईँले आफ्नो अगुवा सेवकलाई सघाइराख्नु भएको होला, तपाईँ मण्डलीमा चाहिँ तपाईँले आफ्नो विभिन्न कुराहरू साफसफाइ गर्नेदेखिबाट तपाईँ टेबल कुर्सी मिलाउनेदेखिबाट विभिन्न कुरा तपाईँ गरिराख्नु भएको होला। प्रिय मित्रहरू, तपाईँलाई म यो भन्न चाहन्छु, परमेश्वरले तपाईँलाई त्यहीँबाट उठाउन चाहनुहुन्छ। अनि जब तपाईँ त्यहाँबाट बनिँदै गर्नुहुँदा तपाईँ विश्वासयोग्य ठहरिनुहुन्छ, परमेश्वरले तपाईँलाई उठाउँदछ। जब हामी त्यहाँ परमेश्वरको सेवाको निम्ति हामी चाहिँ परमेश्वरको विरुद्धमा, परमेश्वरको सेवकको विरुद्धमा, परमेश्वरको जनको विरुद्धमा चाहिँ हामी बोल्दछौँ भने प्रिय मित्र, तपाईँ र मेरो जीवनमा आशिष होइन। तपाईँले मैले सबै पाउने गरेका, तपाईँले मैले पाएका ती सबै सिक्काहरू, तपाईँले मैले पाएको दान वरदानहरूको चाहिँ ती सबै कुराहरूको चाहिँ सबै कुराको चाहिँ अस्तित्वहरू हराउन थाल्छ। प्रिय मित्रहरू, म तपाईँलाई भन्न चाहन्छु, तपाईँले पाउनुभएका सबै दान वरदानबाट परमेश्वरको आदर गर्नुहोस्, परमेश्वरको महिमा गर्नुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्। किन भन्दा परमेश्वरले हेर्नुहोस् त, विभिन्न दान र वरदान र बोलावटहरू चाहिँ उहाँले चाहिँ आफ्नो इच्छा अनुसार चाहिँ तपाईँ र हामीलाई मलाई दिनुभएको छ। अनि उहाँले त्यो बोलाउनु भएको दिनुभएको त्यो दान र वरदानहरूको निम्ति चाहिँ हामी चाहिँ अति नै विश्वासयोग्य हुनु जरुरी छ। जब हामी इमान्दारी र विश्वासयोग्य हुन्छौँ भने चाहिँ परमेश्वरले तपाईँ र मलाई दान वरदान दिनुहुन्छ। प्रिय मित्रहरू, हेर्नुहोस् है त, अनि जब हामी त्यो दान वरदान पाउँछौँ त्यसपछि चाहिँ अनि हामीले परमेश्वरको महिमाको निम्ति, परमेश्वरको राज्यको निम्ति चाहिँ हामी काम गर्न सक्छौँ प्रिय मित्रहरू। अनि किन भन्दा सानै कुरामा पनि हामी इमान्दारी हुन्छौँ भने अनि परमेश्वरले चाहिँ हामीलाई अझै विभिन्न कुराहरूले हामीलाई दान वरदानले भरिदिनुहुन्छ। प्रिय मित्रहरू, दान र वरदान बोलावट चाहिँ परमेश्वरको राज्यमा फैलाउन, परमेश्वरको राज्य फैलाउनको निम्ति र संसारमा भएको पापमा बसिएका, पापमा चाहिँ डुबेका मानिसहरूलाई, पापमा रहेका मानिसहरूलाई परमेश्वरतर्फ फर्काउनको निम्ति, हेर्नुहोस् प्रिय मित्रहरू, परमेश्वरको निम्ति फर्काउनको निम्ति अनि परमेश्वरमा विश्वास योग्य र पवित्र जीवन बिताउनको निम्ति र परमेश्वरले चाहिँ ती दान वरदानहरूद्वारा चाहिँ मानिसको जीवनमा काम गर्दै आउनुभएको छ। अनि ती दान वरदानहरू चाहिँ ती सबै हानि नोक्सानीको निम्ति होइनन् प्रिय मित्रहरू, ती दान वरदानहरू चाहिँ परमेश्वरको राज्यमा भलाइ र उन्नतिको निम्ति हुन्। जसै गरी परमेश्वरले चाहिँ त्यो भलाइ र उन्नतिको निम्ति चाहिँ उहाँले हामीलाई राखिदिनु भएको छ। दान र वरदानहरू चाहिँ परमेश्वरले चाहिँ आफ्नो इच्छा अनुसार र आफ्नो विश्वासयोग्यता अनुसार चाहिँ उहाँले दिनुहुन्छ। पहिलो कोरिन्थीको 12 हामीले चाहिँ त्यहाँ 11 पनि हेर्न सक्छौँ कि दान वरदानहरू चाहिँ परमेश्वरले आफ्नो विश्वासयोग्य अनि योग्यता अनुसार चाहिँ उहाँले हामीलाई दिनुहुन्छ। प्रिय मित्रहरू, जसै गरी चाहिँ दान वरदानहरूको कुरा गर्दा हेर्नुहोस् है त, परमेश्वरले चाहिँ आफ्नो सेवकहरूको निम्ति चाहिँ विभिन्न दान वरदानहरू चाहिँ उहाँले दिनुभएको कुराहरू चाहिँ हामीले पाउँछौँ। त्यो दान वरदानहरू चाहिँ परमेश्वरको राज्यको निम्ति, परमेश्वरको योजनाको निम्ति।
अनि ती दान वरदानहरू चाहिँ परमेश्वरको राज्यमा निम्ति चाहिँ सुसज्जित हुनको लागि हेर्नुहोस् है त, उहाँले चाहिँ आफ्नो नाप अनुसारको चाहिँ उहाँले हामीलाई त्यो दान वरदान दिनुहुन्छ। हामीले यसै गरी चाहिँ अनि हामीले हेर्न सक्छौँ तपाईँले। अनि तपाईँ परमेश्वरको काममा उहाँले चाहिँ हामीलाई दिएको कुरा, हामीले चाहिँ बोलावटहरू उहाँले चाहिँ हामीलाई दिएको कुराहरू चाहिँ हामीले पाउँदछौँ। जसै गरी परमेश्वरले चाहिँ विभिन्न आफ्नो जनहरूलाई दान वरदान, जसै गरी परमेश्वरले अनि यसै गरी प्रेरित, अगमवक्ता, प्रचारक र पास्टर, शिक्षक, हेर्नुहोस् प्रिय मित्र, यी सबै कुरो चाहिँ परमेश्वरले चाहिँ किन यो हामीलाई संसारमा होइन दिनुभएको छ त भन्दाखेरि, उहाँले आफ्नो सेवकहरूलाई दिनुभएको छ त भन्दा यी वरदानहरूबाट ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरूलाई चाहिँ सुसज्जित होस् भन्ने हेतुले ख्रीष्टले चाहिँ आफ्नो नाप अनुसार मण्डलीमा भएका विभिन्न आफ्नो सेवकहरूलाई मण्डली निर्माणको निम्ति, मण्डलीको निम्ति चाहिँ परमेश्वरले दान वरदानहरू दिनुभएको छ प्रिय मित्रहरू। अनि दान वरदानले चाहिँ परमेश्वरले चाहिँ तपाईँ हाम्रो जीवनबाट चाहिँ महिमा लिन चाहनुहुन्छ। प्रिय मित्रहरू, म तपाईँलाई भन्दछु कि यसै गरी यी सबैबाट चाहिँ परमेश्वरले चाहिँ आफ्नो महिमा चाहिँ लिन चाहनुभएको छ। अनि हेर्नुहोस् है त प्रिय मित्रहरू, जब चाहिँ हामी हाम्रो सबै हाम्रो जीवनबाट चाहिँ यी सबै दान वरदानहरूले चाहिँ ठिक ठिक ठाउँमा काम गरोस् भन्नका लागि नै परमेश्वरले प्रत्येक कामको निम्ति चाहिँ उहाँले विभिन्न दान वरदानहरू दिनुभएको छ। जसै गरी हामीले पवित्र आत्माको दान वरदानहरूको विषयमा हामीले अध्ययन गरिराखेका छौँ होइन। त्यसै गरी पवित्र आत्माको फलहरूमध्ये, त्यसै गरी चाहिँ हामीले वरदान 9वटा विषयमा फलहरूको विषयमा चाहिँ हामीले ती कुराहरू सुनिराखेका। यी सबै किन हुन् त भन्दाखेरि चाहिँ परमेश्वरको राज्य सुसज्जित हुनका लागि, परमेश्वरको राज्य निर्माण हुनका लागि, परमेश्वरको राज्य वृद्धि हुनका लागि चाहिँ परमेश्वरले ती सबै कुरो तपाईँ हामीलाई दिनुभएको छ प्रिय मित्र। हेर्नुहोस्, यी सबैद्वारा चाहिँ उहाँको राज्य निर्माणको निम्ति चाहिँ। अनि त्यसै कारणले गर्दा चाहिँ प्रिय मित्रहरू, म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले दिनुभएका ती दान वरदानहरू चाहिँ परमेश्वरको महिमाको निम्ति हो। तपाईँलाई लाग्न सक्छ तपाईँले मैले सानो काम गरिराखेको छु, मैले ठुलो काम कहिले पाउने होला होइन, मैले ठुलो काम चाहिँ पाइराखेको छु, अझै पनि त्यो ठुलो कहिले पाउने होला, मैले केही जिम्मेवारी पाएको छैन, तर मैले कहिले पाउने होला भनेर यी कुराहरू तपाईँको हृदयमा तपाईँलाई जिज्ञासा लाग्न सक्छ प्रिय मित्रहरू। प्रिय मित्र, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ जुन स्थानमा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, तपाईँ परमेश्वरप्रति आज्ञाकारी हुनुहोस्। जहाँ तपाईँ सेवा गर्दै हुनुहुन्छ त्यस मण्डलीप्रति तपाईँ आज्ञाकारी हुनुहोस्। त्यस मण्डलीप्रति चाहिँ तपाईँ त्यो मण्डलीप्रति भएका सबै कामहरूप्रति चाहिँ तपाईँ जिम्मेवारी हुनुहोस् र विश्वासयोग्य हुनुहोस्, इमान्दारी हुनुहोस् र अनुशासन हुनुहोस्। परमेश्वरले तपाईँलाई तपाईँको जीवनमा असल असल काम गर्नुहुन्छ प्रिय मित्रहरू। यी दान वरदानद्वारा चाहिँ परमेश्वरले जसै गरी ती 5 सुनको सिक्का र 2 सुनको सिक्का लगाएको लिएको व्यक्तिले गएर चाहिँ ती लगाएर त्यसलाई चाहिँ तुरुन्तै त्यसबाट बेनिफिट पाए, जस्तै गरी तपाईँ र मेरो जीवनमा पनि परमेश्वरको कामको निम्ति प्रिय मित्रहरू हामी यसै गरी अगाडि बढ्नु जरुरी छ, विश्वासयोग्य हुनु जरुरी छ। परमेश्वरमा जब हामी विश्वासयोग्य हुँदछौँ भने परमेश्वरले तपाईँको र मेरो जीवनमा अनगिन्ती आशिष र अनगिन्ती वरदानहरूले तपाईँ र मलाई अगाडि बढाउनुहुन्छ र तपाईँले अझै धेरै जिम्मेवारी तपाईँ र मेरो जीवनमा, तपाईँ जहाँ हुनुहुन्छ, जहाँ सेवा गर्दै हुनुहुन्छ, जुन मण्डलीमा तपाईँले काम गर्दै हुनुहुन्छ प्रिय मित्र, त्यहाँको तपाईँ एकदमै विश्वासयोग्य हुनुहोस्। त्यस ठाउँमा आफ्नो परमेश्वरको सेवक, आदरणीय पास्टर, सेवक अनि सबैसँग तपाईँ विश्वासयोग्य हुनुहोस्, परमेश्वरको भयमा रहनुहोस्, मण्डलीको अनुशासनमा रहनुहोस्, परमेश्वरको सेवामा तपाईँ बढ्नुहोस्। परमेश्वरले तपाईँलाई उठाउनुहुन्छ, अनगिन्ती आशिषमा तपाईँलाई बनाउनुहुन्छ। सानो सानो कुरामा इमान्दारी हुनुहोस् प्रिय मित्र, परमेश्वरले तपाईँलाई धेरै धेरै ठुलो जिम्मेवारी उहाँले दिनुहुन्छ। जस्तै गरी हाम्रो बोलावट हुँदै गर्दा त हेर्नुहोस् प्रिय मित्रहरू, हामी साना साना हामी पछाडि बसेर सेवा गर्ने व्यक्तिहरू, तर परमेश्वरले जब हामी इमान्दारी हुँदै गयो उहाँले हामीलाई उठाउनु भयो, तपाईँलाई पनि उहाँले उठाउनुहुन्छ। परमेश्वरलाई धन्यवाद। यहाँ सबैजनालाई परमेश्वरले वचनद्वारा आशिष दिनुभएको होस्। जय मसीह, सबैलाई जय मसीह।